साथीले चाहिँ यसो रोबोटिक अपरेटर जस्तै हामीले सेन्स गऱ्यौँ भने चाहिँ अगाडि बढ्ने यस्तो खालको सिस्टम बनाएको थिएँ।
ल, यसो ट्याक्कै यसो। सो हेलो एन्ड नमस्ते, welcome back to my channel SP TC. I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु। सो आजको भ्लग चाहिँ के हुँदैछ भने हजुरहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भयो होला। आजको भ्लग चाहिँ मैले स्कुलको एनुअल फङ्सनको भ्लग चाहिँ बनाउन जाँदैछु। अनि म चाहिँ भोलिन्टियर भएको कारणले गर्दा बिहानै जानु परेको छ। अहिले चाहिँ एकदमै हुस्सु लागिरहेको छ अलि। अहिले चाहिँ लगभग 7:30, 8 बज्न लागिसकेको छ। अहिले चाहिँ म यसो स्कुलतिर जाँदैछु। स्कुलमा के भइरहेको छ मलाई केही पनि थाहा छैन। अगाडितिर हेर्न सक्नुहुन्छ, पुरै एकदमै हुस्सु लागेको छ। जे पनि अगाडितिर केही पनि देखेको छैन। अनि यो भ्लग चाहिँ प्लिज लास्टसम्म हेरिदिनु होला, एकदमै रमाइलो हुनेछ। त्यहाँको एक्टिभिटिजहरू म सबै देखाउने छु आज। ल त्यही हो त, लास्टसम्म हेरिदिनु होला। अब म सिधै स्कुल गएर भेट्छु है त। अहिले चाहिँ म स्कुल पनि आइसकेको छु। ल अहिले चाहिँ एकदमै सब खाली छ, बिहानको समय भएको कारणले गर्दा सब भोलिन्टियरहरू मात्रै छन्। सो अहिले चाहिँ अगाडि त्यो ब्यानरहरू लाग्दैछ, अनि यतातिर चाहिँ यसो काम हुँदैछ। यता कुर्सी मिलाऊ है राम्ररी। यता चाहिँ भोलिन्टियर ग्याङ छ। केही भन्नु छ मेरो भ्लगमा दुई शब्द?
केही भन्नु छैन।
केही भन्नु छ यतातिर? ल
राम्रोसँग काम गर, त्यही हो।
ल अब यतातिर पनि छन्। हेलो, केही भन्नु छ मेरो भ्लगमा? ल अब यतातिर हामी यसो अलिअलि काम गर्नुपर्ने हुन्छ। चाहिँ हामीले यस्तो ठाउँमा चाहिँ कार्पेट बिछाइरहेको थियौँ। यहाँ चाहिँ यस्तो छ। अब यसको माथि चाहिँ हामीले कार्पेट बिछाउँदैछौँ है त। सबै खाली छ, हामी सबै भोलिन्टियरहरू मात्रै आएको छौँ। योपालि चाहिँ पहिला चाहिँ यसरी ब्याच लाउँथ्यौँ भने चाहिँ अहिले चाहिँ यसो क्यापको चाहिँ व्यवस्था रहेछ। हामी लगाइसकेको छौँ। अब धमाधम काम गर्छु भ्लग सँगसँगै है त। त्यसको लागि चाहिँ पानी पनि आइसकेको छ। अहिले चाहिँ अनलोड गर्दैछौँ पानी। ल गरै राम्ररी। ल ल हाने हाने। ल म पनि यसो धमाधम। जय अलि फास्ट फास्ट है। ल ल हो, ज्याममा ज्याम। यत्रो एक गाडी चाहिँ अनलोड भइसकेको छ। अरू चाहिँ सबै अनलोड भएर चाहिँ हामीले यहाँ यसरी भित्र राखिसकेको छौँ। एक गाडी चाहिँ हामीले यसरी मगाएको थियो, फाइनली आइसकेको छ। अनि दिउँसोको लागि खाना चाहिँ प्याकिङ भएर त्यहाँ चाहिँ रेडी भइसकेको छ है त। त्यो चाहिँ मैले आफ्नो स्कुलको अहिले चाहिँ बेन्च सबै तल लग्ने कार्यक्रम हुँदैछ। अनि यसो यहाँदेखिको भ्यू देखाऊँ कि भनेर देखाउँदै जाँदैछु, हेर्नुहोस् है त। अहिले चाहिँ बिहानको सबै काम सकिसकेको छ। हाम्रो बिहानको विशेष काम भनेको चाहिँ बेन्चहरू मिलाउने थियो। अब चाहिँ हामी सिधै खानासाना खाएर सिधै हामी आउँछौँ है त फेरि। अब यसरी घर जान लागिसकेको छौँ। जान्न हो? ल ल बस है बस तिमीहरू राम्ररी। अब हामी चाहिँ घर जान्छौँ है त।
एकछिनपछि 10 बजेपछि भेट्नुपर्छ, सबैजना आउनु होला।
ल अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ स्कुल पनि आइसकेको छौँ। प्रोग्राम स्टार्ट चाहिँ 10:30 बजीदेखि छ। अहिले चाहिँ लगभग लगभग सुरु हुन लागिसक्यो होला। म देखाउँछु है त हजुरहरूलाई। यहाँ चाहिँ अहिले चाहिँ ब्यालुन डेकोरेसन हुँदै जाँदैछ। अहिले चाहिँ ब्यालुन टाङ्ने हुनुहुन्छ यसरी। हाई। सो अब चाहिँ लगभग लगभग सबै स्टुडेन्ट चाहिँ आइरहेको छन्। प्यारेन्ट्सहरू चाहिँ अझै आउनु भएको छैन। के छ?
ठिकै छ।
ल ठिकै छ। आज भ्लग खतरा बनाउनु पर्छ है।
ल ल।
ल अब चाहिँ यहाँ एक्जिबिसन पनि रेडी हुँदैछ है। सबैजनाले यसरी आफ्नो बनाएको प्रोजेक्टहरू चाहिँ बनाउँदैछन्। बिस्तारै बिस्तारै हेरौँ न, एकैचोटि सबैजनाले लिएर आफ्नो प्रोजेक्ट देखाउँछन्, अनि त्यस पछाडि एकैचोटि म फाइनली चाहिँ देखाउँदैछु। बिस्तारै बिस्तारै सबैको प्यारेन्ट्सहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। अब अलिअलि बिस्तारै सुरु हुँदैछ है।
भोलिन्टियरलाई हेर्ने
अब अलिअलि खुसी भरिँदैछ।
यहाँ पाल्नुभएका सम्पूर्ण अभिभावकजीहरू, अतिथिज्यूहरूलाई म यस विद्यालयको मूल आयोजक समिति, विद्यालय परिवार र विद्यालयको म शिक्षक डम्बर बस्नेतको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
यहाँ चाहिँ राष्ट्रगीत बज्दैछ, हाम्रो राष्ट्रिय गीत। अब चाहिँ हामी यसो अगाडितिर जाँदैछौँ है त।
सब के के बना सब हेर्नुपर्छ है। जो आजको अब एक्जिबिसन भाइ बहिनीहरूले के के प्रोजेक्ट बनाएको छ सबै हजुरलाई म सुरुदेखि अन्तिमसम्म देखाउन जाँदैछु। अब साउन्ड हजुरले यदि क्लियर बुझिरहेको छैन भने चाहिँ हल्का म्यानेजहरू गरिदिनु होला। ल अब म फर्स्ट प्रोजेक्ट हेर्न जाँदैछु है त। ल यसको नाम के हो पहिला भन्नु पर्यो?
This is a cooler.
Cooler बनाउने हो। ल है भाइहरूले चाहिँ यहाँभित्र यस्तो गराएको रहेछन्। ल एकदमै राम्ररी हावा आइरहेको छ, यो हल्लिएर पनि हजुर थाहा पाउन सक्नुहुन्छ। हाम्रो यो नानीहरूले बनाएको रहेछन्। यसको नाम के हो नानी?
यसको नाम चाहिँ क्लिन इन्भाइरोमेन्ट हो। अनि यो चाहिँ माटोहरू उपजाउ गर्ने हो। या
यो नि यो चाहिँ भोल्क्यानो बनाएको थिइन् अघि नै चाहिँ थिइन्, अहिले चाहिँ आएको छिन्। ल कसरी यो काम गर्छ प्रोसेस गर्छ देखाउन त। ल है, ल है, ल है। ल यसरी भोल्क्यानोले काम गर्यो। ल एकदमै दामी है। ल दामी दामी। ल एकदमै किप it up भन्न चाहन्छु नानीलाई। एकदमै खतरा खतरा बनाउँदै जाऊ अर्को है। ल युट्युबमा आउँछ ब्लग चाहिँ। म चाहिँ अर्को ठाउँमा आइसकेको छु। बाबु यसको नाम चाहिँ के हो पहिला भन्नु पर्यो?
यो चक्लेट डिस्पेन्सर हो।
ल चक्लेट डिस्पेन्सर। जस्तै हामीले यो पुस गऱ्यौँ भने चाहिँ एउटा निक्लिन्छ है। म पुस गर्छु है।
पुस गरेपछि
ल एउटा निक्ल्यो। जस्तै अब यो पुस गऱ्यो भने फेरि अर्को निक्ल्यो। पुस गरेपछि यस्तो खालको चाहिँ बनाएको रहेछ नि। यो चाहिँ मोडर्न टेक्नोलोजीको लागि बनाइएको हो। तपाईँ
मैले यो वाटर डिस्पेन्सर र यो
वाटर डिस्पेन्सर हो यो। यसको काम खै कसरी गर्छ ल देखाउन त। ए यो आफै अटो सेन्स भएर आफै सेन्सरले काम गरेर आफै पानी खस्छ है।
यस्तो रहेछ पानी आउँछ।
ए ल अनि यो गाडी हो। ल एकदमै दामी छ। चाहिँ ड्रिफ्ट पनि हान्ने गर्छ। ल यहाँ चाहिँ छोएमा यसो फाइन पनि लाग्ने गर्छ है त। ल आएको रहेछन्। नाम भन्नु पर्यो, यसको नाम के हो?
यो चाहिँ मोडल अफ बुद्ध स्तूपा हो।
बुद्ध स्तूपा।
अनि यो चाहिँ मोडल अफ प्युरिफाई वाटर हो। योबाट चाहिँ वाटर प्युरिफाई हुन्छ।
ए 9 क्लास ब्लू सेक्सनकोले चाहिँ यसो Newton third law of motion यस्तो खालको चाहिँ के बनाएको छन्। अनि यो चाहिँ
हाम्रो चाहिँ यो न्युटन थर्ड ल अफ मोसनसँग सम्बन्धित छ। हाम्रो चाहिँ यो बोट भयो, यो चाहिँ हामीले यहाँ ब्याट्री हालेर यो ब्याट्री अपरेटेड बोट भयो। अनि यो प्रोपेलर, अनि त्यसपछि हामीले जब हाम्रो स्विच अन गर्छौँ नि, अब यो हाम्रो यो ढुङ्गा अगाडि अगाडि जान्छ।
अगाडि डाइरेक्सनमा बढ्ने गर्छ होइन।
हाम्रो यो प्रोपेलर घुमेपछि यसले चाहिँ पानी पछाडि फाल्छ, त्यो एक्सन भयो। अनि एक्सनले गर्दा चाहिँ हाम्रो यो के अरे बोट पछाडि जान्छ, त्यो रियाक्सन भयो। यसलाई चाहिँ Newton third law of motion भनिन्छ। न्युटन थर्ड ल अफ मोसनले चाहिँ के डेमोन्स्ट्रेट गर्छ भनेपछि in every action there is equal but opposite reaction. यिनीहरूले चाहिँ एउटै बडीमा कहिले उ गर्दैन, काम गर्दैन, डिफ्रेन्ट डिफ्रेन्ट बडीमा हुन्छ।
ल अब कतिको साउन्ड सुनिरहेको छ त्यो चाहिँ केही पनि थाहा छैन, अब म्यानेज गरिदिनु होला। अनि यो चाहिँ
भोलिन्टियर भन्न न्युटनको सेकेन्ड ल भयो। यो चाहिँ यसमा चाहिँ दुईवटा कार्ड सेम छ, तर यसमा चाहिँ हामीले स्टोन अट्याच गरेर चाहिँ यसको चाहिँ मास बढी भएको छ। मास बढी भयो भने चाहिँ
यसमा चाहिँ साउन्ड सुनेको छैन होला, यसमा चाहिँ मास बढी रहेछ र यसमा चाहिँ छैन होइन, सिधा कुरा।
मास बढी भएपछि एक्सेलरेसन कम हुन्छ, अनि मास कम भयो भने चाहिँ एक्सेलरेसन बढ्छ।
हजुर ल जस्तै अब हामीले गुड्कायो भने ल मास कम भएको चाहिँ छिटो जाने भयो र मास नभएको चाहिँ अड्डियो।
एक्सेलरेसन बढी हुन्छ।
अनि यो
यो चाहिँ फर्स्ट ल हो। योमा चाहिँ दुईवटै कार्डबोर्ड र यो कोही दुइटै रेस्टमा छ नि त। कार्डबोर्डलाई राखेर हामीले तान्यौँ या फेरि हान्यौँ भने यो तल खस्छ, जो चाहिँ जसले चाहिँ इनर्सिया।
जस्तै अब हामीले यो भयो होइन, यसलाई चाहिँ यस्तो गर्ने, ल यसो ट्याक्कै यसरी खस्छ है।
यो चाहिँ न्युटन फर्स्ट ल, जसले ल अफ इनर्सिया पनि देखाउँछ।
ल ल यो चाहिँ Newton first law of motion है। अब चाहिँ म हाम्रो दिदीको तर्फतिर गएँ। दिदी अब यसको बारेमा केही भन्नु पर्यो।
यो चाहिँ एलिमेन्टरी क्यानल अफ अर्थ हो।
हजुर
यो चाहिँ भनेपछि एउटा फुटदेखि माउथदेखि स्टार्ट भएर एनएससम्म एन्ड हुने एउटा नली हो क्या। अनि यसमा चाहिँ के छ भनेपछि तपाईँको
यो 1 नम्बरमा यो छ भने यो चाहिँ माउथ रहेछ, अनि रेड कलरको चाहिँ यो यस्तो, अनि यो चाहिँ ब्रेन यस्तो खालको स्ट्रक्चर चाहिँ बनाएको छ। अब चाहिँ म अर्को ठाउँमा आइसकेको छु। हाम्रो भाइले यसको नाम चाहिँ के हो फर्स्ट अफ अल भन्नु पर्यो तिमीले? हजुर सोलर सिस्टम बनाएको रहेछन्।
सोलर सिस्टम।
ल हामीले चाहिँ सोलर सिस्टम यहाँभित्र यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ सन भयो, अनि यस्तो गरी सबै हेर्न सक्नुहुन्छ। एकदमै राम्रो स्ट्रक्चर बनाएको रहेछन्। यो चाहिँ तिमी दुइटाले बनाएको होइन? पशुपतिनाथले
राजा प्रचण्ड देवले बनाउनु भएको।
बनाएको है, एकदमै राम्रो छ। ल अर्कोचोटि आउँदाखेरि झन् एकदमै खतरा खतरा बनाउनु पऱ्यो है त। ल चाहिँ यो के हो? वाटर प्युरिफिकेसन बनाएको छिन्। ल कसरी प्रोसेस हुन्छ देखाउ न।
यहाँ चाहिँ सबैभन्दा सुरुमा पानी जान्छ, फोहोर पानी। अनि यो प्युरिफाई हुँदै प्युरिफाई हुँदै प्युरिफाई हुँदै ल यसरी सफा पानी आउने गर्छ। पहिला चाहिँ यस्तो पानी थियो भनेपछि चाहिँ अब यो पानीलाई चाहिँ प्युरिफाई भएर यो सफा पानी आउने गर्छ। ल एकदमै राम्रो छ। ल बेस्ट अफ लक नानी। तिम्रो चाहिँ नानी ग्रिन सिटी, ल यिनको ग्रिन सिटी। ल तिमीहरूको ल केटाहरू के छ? यसले चाहिँ मोडर्न टेक्नोलोजीको लागि यसो अब जस्तै हामीले यो चाहिँ अब प्र्याक्टिकलको लागि सानो मात्रै हो होइन, अब हामीले चाहिँ यसलाई ठुलो बनाएर बजारको एरियामा राख्न सक्छौँ होइन, चलपल जस्तै बजारको मलहरूमा पसलहरूमा राख्न सक्छौँ। ल कसरी प्रोसेस हुन्छ देखाउन। सबैभन्दा सुरुमा हामीले यहाँ डलर हाल्नुपर्छ है। अनि यसरी हामीले डलरलाई भित्र हाल्यौँ भने चाहिँ यो चाहिँ प्रोसेस हुन्छ। प्रोसेस भइसकेपछि अनि यहाँबाट अटोमेटिक निक्लिन्छ। ल यस्तो अहिले चाहिँ अलि अझै विकसित भएको छैन, अर्को नेक्स्ट टाइम आउँदादेखि चाहिँ खतरा बनाउनु पऱ्यो है। ल best of luck, keep it up. अर्को ठाउँतिर आइसकेको छु। हाम्रो दाइले के के बनाउनु भएको छ भनिदिनु पऱ्यो दाइ।
यो चाहिँ न्युरोन हो। न्युरोन चाहिँ के भनेपछि तिम्रो कुनै पनि बडी पार्टदेखि ब्रेनसम्म र ब्रेनदेखि बडी पार्टसम्म चाहिँ इन्फर्मेसनहरू क्यारी गर्ने काम गर्छ।
हजुर, हाम्रो नानी पनि आइसकेको छु।
हेलो गाइस,
ल तिमीले चाहिँ के बनाएको छौ अरे भन त?
होइन दादा, हाम्रो चाहिँ यो टेलिस्कोप हो।
टेलिस्कोप हो।
हजुर,
यसको काम कसरी गर्छ हामीले?
हामीले यताबाट पकड्छौँ तपाईँहरूले, अनि यताबाट हेर्दै जान।
यसरी पक्र्ने र यसरी हेऱ्यो भने चाहिँ यसरी माइक्रोस्कोप टेलिस्कोपको चाहिँ यसरी काम गर्ने गर्छ। ल यसरी चाहिँ अब क्यामेराले चाहिँ राम्ररी देखाउँदैन, तर हामीले रियल लाइफमा हेर्दा चाहिँ एकदमै राम्रो बनेको छ। ल एकदमै राम्रो बनाउँदै गएँ। अनि यो चाहिँ भोल्क्यानो होइन।
हजुर, यो चाहिँ एउटा भाइको हो, मेरो चाहिँ होइन।
नानीलाई चाहिँ के के बनाएको भन्नु पर्यो। ल यसको नाम चाहिँ के हो?
यो चाहिँ स्मार्ट भिलेज हो।
हाम्रो नानीले के के बनाएको छिन् ल यसको नाम भन्नु पर्यो।
एफोरेस्टेसन र डिफोरेस्टेसन।
यो चाहिँ एफोरेस्टेसन र यो चाहिँ डिफोरेस्टेसन होइन। हजुर राम्रो छ। ल एकदमै राम्रो छ। नेक्स्ट टाइम अझै राम्रो बनाउनु पर्यो है। ल अरू अरू बनाउनु पर्यो। ल अब चाहिँ म मेरो साथीहरूको प्रोजेक्टमा आइसकेको छु। अङ्कित शाह, आर्म पौडेल र शुभम पौडेलले बनाएको छन्। ल के हो यसको नाम भनिदिनु पर्यो।
Plant city model.
Plant city model.
नेपालको एकलौतो म्युनिसिपालिटी प्लान्ट सिटी राजविराज म्युनिसिपालिटीबाट इन्सपायर भएर बनाएका छ।
ल हेर्न सक्नुहुन्छ।
यहाँ हेरेर आउनुहोस्, यहाँ हामीसँग स्कुल छ, होटेल, युनिभर्सिटी, लाइब्रेरी सबै इन्स्टिट्युट छ। हामी हस्पिटल राखेका छौँ, कोही मान्छेलाई चोटपटक लाग्यो यहाँ आउनुहुन्छ।
किप it up. एकदमै दामी बनाइरहेको छौ, अझै अझै खतरा बनाउनु पर्यो है। ल के भन्नु छ मेरो ब्लगमा?
केही नै सब्सक्राइब गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु, हाम्रो साथीलाई धेरै सपोर्ट गरिदिनु हाम्रो।
ल ल ल ल ल यसले चाहिँ यसो बनाउनु भएको छ, यसको नाम चाहिँ के भन्नु पर्यो? ल
इन्टर्नल स्ट्रक्चर अफ हार्ट।
ल इन्टरनल स्ट्रक्चर अफ हार्ट है। ल यो कसरी प्रोसेस हुन्छ देखाउन सकिन्छ?
र सबभन्दा पहिला यहाँदेखि हाम्रो इम्प्योर ब्लड जसमा कार्बन डाइअक्साइड हुन्छ यहाँदेखि जान्छ नि।
हजुर।
हाम्रो सुपेरियर भेना काभा हुँदै लेफ्ट राइट आर्टियम हुँदै राइट भेन्ट्रिकल हुँदै हाम्रो लङ्समा जान्छ नि CO2 भएको। अब CO2 भएको त्यहाँ लङ्समा जान्छ र त्यहाँ अक्सिजनेटेड भएर आउँछ, त्योमा अक्सिजन भएर आउँछ।
ए हजुर देख्न सक्नुहुन्छ एकदमै दामी प्रोसेस, एकदमै राम्ररी प्रोसेस भइरहेको छ। ल एकदमै किप it up दाइ, अझै खतरा खतरा बनाउनु होला है त। ल अहिले चाहिँ माहौल चाहिँ एकदमै तातिरहेको छ है त, एकदमै इनर्जेटिक सङहरू बजिरहेको छ अगाडि, हजुरहरूले सुन्न सक्नुहुन्छ।
नाच्न नजान्नेहरूलाई पनि उठेर नाच्नु लाग्छ होला।
पहिला चाहिँ मैले योभन्दा अगाडिको वार्षिक उत्सवमा चाहिँ मैले भाइले गाडी बनाएको थिएँ। अहिले चाहिँ के बनाएको छ भाइ?
अहिले चाहिँ मैले यो चाहिँ ड्रपलेट फार्मिङ,
ड्रिप इरिगेसन फार्मिङ हो।
ल
मान्छे सिँचाइ गर्न जानु पर्दैन कि
यो चाहिँ मोडर्न टेक्नोलोजीको लागि होइन, पछिको लागि।
यो
विकट ठाउँहरूमा युज हुन्छ।
पानी सर्टेज भएको ठाउँमा यस्तो ड्रिप गर्दै पानी दिन्छ कि।
ल अनि अर्को इलेक्ट्रिक बेल बनाएको।
यो मोटर लिथियम ब्याट्रीबाट
ल अहिले पनि भाइले चाहिँ एकदमै दामी कार बनाएको छ।
आइसकेको कार हो।
न्युटन डी।
यसमा सातवटा कलर हुन्छ।
हजुर, सातवटा कलर।
सेतो गर्नुपर्ने, तर यो ब्याट्री
ए ल, यस्तो पिङ्क यो गाडी यसमा चाहिँ क्याप्चर गर्न सकेको छैन मोबाइलमा, तर रियल लाइफमा चाहिँ एकदमै दामी देखिरहेको छ है त। ल एकजना साथीले चाहिँ यसो रोबोटिक अपरेटर जस्तै हामीले सेन्स गऱ्यौँ भने चाहिँ अगाडि बढ्ने यस्तो खालको सिस्टम बनाएको थिएँ, तर अहिले चाहिँ यो ल्यापटपदेखि चाहिँ अपरेट हुन्छ, तर अहिले चाहिँ यो हुन्छ नि अब सेन्सरले काम नगरे, सेन्सरले काम गरेपछि चाहिँ यस्तो गरिरहेको छ।
यस्तो भिडियो दिएर
तर अब म हजुरलाई देखाउन चाहन्छु जस्तै अब हामीले यहाँ पछाडि हात राख्यौँ भने चाहिँ आफै यसरी अगाडि जाने, अपरेट गर्ने, यस्तो 360 घुम्ने काम गर्छ। तर अहिले चाहिँ अब यस्तै हुन्छ,
रोक्ने चल्ने रोक्ने चल्ने।
ल यसरी अपरेट गर्ने रहेछ। तर अहिले चाहिँ कारणवश काम गरेको छैन। यदि काम गर्यो भने चाहिँ म हजुरहरूलाई देखाउने छु है त। अब चाहिँ बिस्तारै बिस्तारै अब डान्स पनि सुरु हुँदैछ। अब चाहिँ सबै कार्यक्रमहरू सकेर अब डान्सहरू सुरु हुँदैछ है त। ल अब चाहिँ भाइ बहिनीहरू पानी मुनि माछा भन्ने सङमा डान्स गर्दैछन् है त। ल
हाम्रो प्रनिश दाइलाई full support, like subscribe comment हानिदिनु ल, मैले गरिसकेको छु, हजुरले पनि गरिदिनु ल।
ल है त, एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग आउनेछ। तैँले सब्सक्राइब गरेर आएस् कि नै बाबु?
गरेको छु।
ल गरे है बाबुले।
लाइक छ, भिडियोमा लाइक छ।
मेरो भ्लगमा स्वागत छ। के भन्न चाहन्छ दुई शब्द?
आज लास्टै राम्रो भइरहेछ भलिन्टियरबाट, र आज हामी धेरै काम गर्दैछौँ।
ल हामी चाहिँ काममा पुरै डटिरहेको छौँ है। दाइ के बनाउनु भएको छ? यो भाइ, यो चाहिँ नजिक आऊ, यो तिमीलाई राम्ररी बुझाइदिन्छु। यो चाहिँ हाम्रो चन्द्रज्योति विद्या मन्दिरको बिल्डिङ हो होइन। यसमा चाहिँ लगभग लगभग 47वटा रोल नम्बर छ। अनि यहाँ चाहिँ हाम्रो बाइकहरू स्कुटी पार्किङ गर्ने ठाउँ हो। यो भित्र चाहिँ यो चाहिँ हाम्रो स्कुलमा भएको टिटी खेल्ने ठाउँ हो। अनि अब यसो ग्रिन हरियालीको लागि रुख पनि छ। यो चाहिँ अर्थ यस्तो हाम्रो स्कुलमा चाहिँ यस्तो समातेको टाइपको छ। अनि यो चाहिँ यो बास्केटबल कोर्ट हो। अहिले चाहिँ अलि टाइम नपुगेको कारणले अर्को यता बनाउन मिलेन। हजुर, यस्तै खालको स्ट्रक्चर छ। ल हेर भाइ। अहिले चाहिँ अब नास्ता खाने टाइम भइसकेको छ, 2:30 चाहिँ बजिसकेको छ। अब चाहिँ हामीले चाहिँ नास्ता वितरण गर्दैछौँ। त्योभन्दा अगाडि चाहिँ हामी नास्ता आफै खाँदैछौँ, त्यस पछाडि हामी चाहिँ नास्ता वितरण गर्छौँ है त। भोलिन्टियरहरू चाहिँ यसरी नास्ता वितरणको लागि रेडी हुँदैछन्। आफ्नो इनर्जी के अरे अब इनर्जी लाउँदैछन् शरीरमा, त्यस पछाडि अरूलाई इनर्जी लाउने भएको कारणले गर्दा अहिले आफै नास्ता खाँदैछौँ। त्यस पछाडि हामी सबैलाई बाँड्नेछौँ।
सबै नास्ता खाँदा हेर्न सक्नुहुन्छ होला, पुरै देखाइदिनु होला।
यसरी सबैजनाले खाइराख्नु भएको छ। खाऊ है खाऊ राम्ररी। हामीले बाँड्ने चाहिँ यतातिर हो। अब चाहिँ नास्ता वितरणको लागि हामी सबै खटिसकेको छौँ भोलिन्टियरहरू। यो क्याप लगाएको चाहिँ सबैजना हामी भोलिन्टियर हो। यहाँ अब चाहिँ हामी यहाँले यसरी नै नास्ता बाँड्नुपर्ने हुन्छ, सबैजनाले सप्लाई गर्नुपर्ने हुन्छ र कसैलाई पनि छुटाउनु हुँदैन हामीले। फाइनली नास्ता वितरण गरेर सकिसकेको छौँ। सबैको हात हातमा नास्ता परिसकेको छ। सबैजनाले मजाले नास्ता मजा लिँदै हुनुहुन्छ र पानी अहिले चाहिँ पानी वितरण पनि हुँदैछ। सबैजनाले आनन्दले खाइरहनु भएको छ है त। ल अझै खतरा खतरा गीत गाउँदै जानु है। ल बाई बाई।
सो एकदमै खतरा प्रस्तुति लिएर आएको थिए भाइ बहिनीहरूले चाहिँ। सो एकदमै रमाइलो, एकदमै दामी थियो। समीपले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स देखाएको थियो, एकदम दामी थियो है त। ल।
होइन, मेरो भान्सा ल बबाल भ्लगर मेरो भान्सा पनि होइन।
सबैजना सपोर्ट गर्नु है सबैजनालाई। अहिले चाहिँ सबै हाम्रो सबै प्रोग्राम चाहिँ सकिसकेको छ। अब सबैजना घर जाँदै हुनुहुन्छ।
चाहिँ हामी घर फर्किँदैछौँ, साँझ पनि परिसकेको छ। अनि आजको भ्लगमा कतिको रमाइलो भयो के भयो भनिदिनु होला। अनि साउन्ड चाहिँ त्यो अगाडिबाट आएको कारणले गर्दा केही पनि सुन्नेको थिएन होला, त्यसको लागि गल्ती माफी माग्न चाहन्छु र अर्कोचोटि सुचारू बनाउने छु। आजको भिडियोमा यति नै। यस्तै यस्तै नयाँ भ्लग हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यति नै आजको भिडियोमा यति नै। Thanks for watching, bye.